गत मंगलबार भएको जेन–जीको प्रदर्शनले उग्र रूप लिँदा हेटौँडाका अधिकांश सरकारी संरचनाहरू खरानीमा परिणत भए। 14वटा मन्त्रालय रहेको बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय र संस्कृति तथा पर्यटन मन्त्रालय मात्रै जोगिएको छ भने त्यसबाहेक वन तथा वातावरण मन्त्रालयमा आंशिक क्षति पुगेको छ। बाँकी सबै मन्त्रालयका भवन खरानीमा परिणत हुन पुग्यो। यो सँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हेटौँडा उपमहानगरपालिकाको कार्यालय, प्रदेश सभा भवन, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, यातायात सेवा कार्यालय हेटौँडा, प्रदेश आपतकालीन आपूर्ति केन्द्र, मालपोत कार्यालय, नापी कार्यालय, मकवानपुर जिल्ला अदालतदेखि वडा कार्यालयहरू समेतमा जेन–जी समूहले आगो लगाए। यसरी एकै दिनको उग्रताले सरकारी संरचनाहरू ध्वस्त हुँदा अरबौंको सम्पत्ति खरानी बन्यो। यसअघि यस्ता धेरै आन्दोलनहरू भोगेर यहाँसम्म आइपुगेका पुराना पुस्ताहरूको लागि जेन–जीको प्रदर्शन सपना जस्तै बन्यो। दिनभर प्रदर्शनलाई नजिकबाट नियालेका पुराना पुस्ताहरू यस्तो विध्वंसकारी प्रदर्शन कहिल्यै नदेखेको बताउँछन्।
माओवादीले 10 वर्षसम्म नि गर्यो, तर यस्तो यो 10औँ घन्टामा यत्रो नरसंहार चाहिँ काहीँ केही गरेको थिएन। यस्तो यस्तो चाहिँ चाँडै पनि हुँदो रहेछ भन्ने कुरो थाहा भयो।
र जुन जेन–जी समूहको नाममा चाहिँ अन्य समूहहरू पनि अराजक तत्त्वहरूले चाहिँ यसमा चाहिँ ध्वंस गरेको, जुन विद्यार्थीहरूको समूहले मात्र यो ध्वंस गरेको छैन। र मलाई पनि एउटा यो सरकारी संरचना जुन एउटा चाहिँ फुटाएर तोडफोड गरिएको छ, जब आन्दोलनको माग पुरा गर्ने सन्दर्भमा माग पुरा भइसकेपछि प्राइम मिनिस्टरले चाहिँ राजीनामा दिइसकेपछि नि जुन ध्वंस गरेर चाहिँ सरकारी कार्यालय संरचनाहरू फुटाउने भत्काउने काम भयो, त्यसमा चाहिँ अत्यन्तै निन्दनीय गर्दै भोलिका दिनमा चाहिँ यिनीहरूलाई खोजी खोजी चाहिँ।
यता जेन–जी पुस्ताहरूले भने भौतिक संरचनामा आगो लगाउने आफूहरूको कुनै उद्देश्य नरहेको दावी गरिरहेको छ। भ्रष्टाचार विरुद्धको आवाज लिएर सडकमा पुगेका उनीहरूको समूहमा राजनैतिक दलका मानिसहरू घुसेको उनीहरूको आरोप छ।
यो जस्तो कि अब जेन–जीहरूले अस्ति तपाईँ भन्नुभयो होइन, यो तपाईँको सञ्चय कोष जलायो, वडा जस्तो सबै वडा जलायो होइन, तर यो सबैभन्दा गलत हो होइन। तपाईँको 35 वर्षको उमेरहरू जेन–जी हुँदैन। जेन–जी भने तपाईँ 13 वर्षदेखि 28 वर्षको जेन–जी भन्छ होइन। 35 वर्षको तपाईँको यो पार्टीहरू सबै मिलेर माओवादी काङ्ग्रेस सबैको सबै पार्टीहरू सब मिलेर आएर जलाउने अनि नाम जेन–जीको हाल्ने, तर जेन–जीको त्यस्तो केही छैन। जेन–जीको भने करप्सन हटाउने चिज हो, त्यही भएर यो गलत सोच हो होइन। यो म भन्न चाहन्छु यो पार्टीहरूले सबै गरेर अहिले पनि होइन, जेन–जी चाहिँ साथ होस् होइन, यता जे पाइ त्यही न्युज चाहिँ नफैलाओस्।
त्यसो त जेन–जी समूहको आन्दोलनले भौतिक संरचनामा क्षति पुगेको र नेपालको संविधान नै मास्ने प्रवृत्तिहरू बढेको भन्दै राजनीतिक दलका युवाहरू सडकमा उत्रिएका छन्। बिहिबार दिनभरको अवस्था हेर्दा स्थिति जटिल देखिएपछि मकवानपुरका नेपाली कंग्रेस र नेकपा एमाले र माओवादी केन्द्रका युवा नेताहरू सडकमा उत्रिए। संसद विघटन रोक्न र संविधानलाई सुरक्षित गर्न भोलिका दिनमा आफूहरूले अझ सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्।
72 सालमा केही संविधान जारी भएको थियो, यसको रक्षार्थ राज्य केही गरिरहेको छैन। राज्यका सम्पूर्ण अङ्गहरू निधाइरहेको छ, व्यवस्था गरिरहेको छ होइन। विभिन्न दलका नेताहरूलाई चाहिँ सार्वजनिक गर्न सकेको छैन, राष्ट्रपतिलाई हालसम्म पनि सार्वजनिक गर्न सकेको छैन भनिसकेपछि हामीले मात्र संविधानको रक्षार्थको लागि आवाज उठाएका छौँ। आज यो साङ्केतिक हो।
जेन–जी प्रदर्शनमा युवा पुस्ताको आक्रोश प्रष्ट देखाए पनि विध्वंसले मुलुकको राजनीतिक स्थिरता र संविधानको भविष्यप्रति गम्भीर प्रश्न उठाएको छ।
प्रदेश सरकारले 12 करोड रुपैयाँ लगानी गरेर 2 साता अगाडि मात्रै उद्घाटन गरेको बागमती प्रदेश सभाको नवनिर्मित प्रदेशसभा बैठक कक्ष यतिखेर जलेर नष्ट भएको छ। जेन–जी आन्दोलनमा बागमती प्रदेशको 14वटा मन्त्रालयमध्ये 11वटा मन्त्रालय पनि जलेर नष्ट भएका छन्। यो सँगै हेटौँडा उपमहानगरपालिकाको कार्यालय, ट्राफिक प्रहरी कार्यालय लगायतका कार्यालयहरू यतिखेर खरानीमा परिणत भएका छन्।